सार्वजनिक विदा कटौती गर्ने सरकारी निर्णयको नेपाली काँग्रेस र राष्ट्रिय जनता पार्टीका सांसदहरुले आपत्ति जनाएका छन्। शुक्रबार बसेको संघीय संसदको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर सांसदहरुले सरकारी निर्णयको कडा आपत्ति जनाएका हुन्। शहीद दिवस र प्रजातन्त्र दिवसको दिन दिइने सार्वजनिक विदा कटौती गरेर सरकारले लोकतन्त्र र प्रजातन्त्रमाथि षड्यन्त्रपूर्वक प्रहार गरेको काँग्रेस सांसदहरुले आरोप लगाएका छन्।
माघ 16 को शहीद दिवसको विदा समेत कटौती गर्ने जुन काम भएको छ, यो अत्यन्त आपत्तिजनक विषय छ। लोकतन्त्रको बहाली भनेकै पहिलोचोटि फाल्गुन 7 गते हो। यसकै जगमा उभिएर, यसको फाउन्डेसनमा उभिएर हामी आज यहाँ पुगेका छौँ। त्यसकारणले त्यसलाई अवमूल्यन गर्नु भनेको मलाई लाग्छ लोकतन्त्रका विरुद्धको एउटा सुनियोजित आक्रमण हो भन्ने रूपमा हामीले लिएका छौँ।
मान्य सदस्य आफ्नो भनाइ टुट्याउनुहोस्।
यसलाई तत्काल यो फिर्ता गर्नुपर्छ अहिलेको सरकारले।
अर्का दल राष्ट्रिय जनता पार्टी नेपालले पनि सरकारी निर्णयप्रति आपत्ति जनाएको छ। कृष्ण जन्माष्टमी, छठ लगायत केही विदा कटौती गरिएको प्रति राजपाका सांसदले असन्तुष्टि जनाए। नागरिकको भावनासँग गाँसिएकाले पर्वहरूको विदा कटौती गर्ने निर्णय गलत भएको राजपा नेपालका सांसदहरूले बताए।
विदा सिर्फ काम करने और न करने की बात नहीं है, विदा एक सेंटिमेंट से जुड़ा हुआ विषय भी है। चाहे वो आदिवासी जनजातियों का कोई पर्व त्योहार हो, मधेशियों का कोई पर्व त्योहार हो, या मुस्लिम का हो, या अन्य किसी धर्मावलंबी का हो, इसका कटौती करके ही प्रोडक्टिविटी बढ़ा सकते हैं। यदि ऐसा मानते हैं तो ये नहीं है सभामुख महोदय।
काँग्रेस र राजपाले कटौती गरिएका महत्वपूर्ण विदाको निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग समेत गरेको छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।